दर्शकवृन्द नमस्कार। कार्यक्रम जनसंवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। जनसंवादको आजको श्रृङ्खला मुलुकमा विद्यमान पछिल्लो राजनैतिक घटनाक्रम र मुलुकमा भइरहने विभिन्न कालखण्डका राजनैतिक घटनाक्रमले ल्याउने परिस्थितिका विषयमा चाहिँ आधारित रहनेछ र विशेष गरी वैशाख 30 गते हुन गइरहेको आसन्न स्थानीय तहको निर्वाचन, त्यसमा पनि नेपालको प्रमुख वाम घटक नेकपा एमालेबाट विद्रोह गरेर आएको नेकपा एकीकृत समाजवादी, जुन सत्तारूढ प्रमुख घटक काङ्ग्रेससँग गठबन्धनमा यति बेला चाहिँ गठबन्धनीय सरकार बनेको छ, उक्त सरकारका काम कारबाहीहरू नेकपा एकीकृत समाजवादी पार्टी नवगठित हुँदै गर्दा त्यसले चाल्ने कदमहरू र अब नयाँ आउने पार्टीले मुलुकलाई कुन दिशातर्फ अगाडि बढाउनुपर्छ भन्ने सवालहरू उठिरहँदाखेरि यी यावत सवालहरू मुलुकमा विभिन्न बेलामा भइरहने परिवर्तनले कुनै व्यक्तिलाई पृष्ठपोषण गर्छ र कुनै व्यक्तिलाई पक्षपोषण गर्छ, तर जनताका दुःखहरू उस्तै हुन्छन् भन्ने विगतका नजिरहरूले अब चाहिँ नेपालका हरेक पार्टीहरूले कसरी सोच्नुपर्छ र जनउत्तरदायित्वको भूमिका कसरी निर्वाह गर्नुपर्छ लगायतका सवालहरू यति बेला उठिरहेका छन्। आज हामी विशेष गरी जनताको शिक्षा, स्वास्थ्य, रोजगारी नेपालका मात्रै नभएर एउटा राजनैतिक दलले मुलुकका लागि खेल्नुपर्ने भूमिका लगायतका विषयमा र यी पेरिफेरीमा कुराकानी गर्दैछौँ। र हाम्रो आजको बहस पार्टी केन्द्रित भन्दा पनि मुलुकको सुदृढीकरण कसरी हुन्छ, एउटा पार्टी एउटा मुलुक बनाउनका निम्ति कसरी सक्षम बन्न सक्छ, यस अन्तर्गत चाहिँ आजको बहस हुनेछ। जसका निम्ति मैले प्राडा गोविन्द सुवेदी आजका मेरा अतिथि हुनुहुन्छ। उहाँ चाहिँ एकीकृत प्रगतिशील प्राध्यापक सङ्गठन नेपालको अध्यक्ष पनि हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद खेमजी।
विशेष गरी अब जुन मैले अलिकति भूमिकामा बाँधेँ, नेपालमा हरेक कालखण्डमा धेरै खाले परिवर्तनहरू भएका छन्। हिजो जहानिया राणा शासन होइन, त्यसै गरी राजतन्त्र हुँदाहुँदा बहुदल गणतन्त्र लोकतन्त्रसम्म चाहिँ मुलुक पुग्यो। हन्टिङ ग्यादरिङ सोसाइटी हुँदै मुलुक चाहिँ क्यापिटलिस्टिक युगसम्म पुग्यो। तर जनउत्तरदायित्वका सवालहरू र जनताका सवालहरू जहिले पनि उस्तै रहने भनेर प्रश्नहरू आइरहन्छन्। सुरुमा मैले कहाँबाट यहाँसँग उठान गर्न खोजेँ भने मुलुकमा हुने राजनैतिक परिवर्तनले जनतालाई चाहिँ आखिर के दिए त, यतैबाट सुरु गरौँ न।
निश्चित रूपमा खेमजी, यो वास्तवमा राजनीति त सबै भनौँ न आर्थिकको पनि राजनीति नै गाइड गर्ने हो। त्यसो हुँदाखेरि हामी सामन्तवादी सत्तामा छौँ कि अथवा स्लेभरीमा छौँ कि डेमोक्रेटिक प्रोसेसमा छौँ, त्यसले नै जनतालाई गाइड गर्ने कुरा हो। त्यसैले गर्दाखेरि अघि यहाँले भूमिकामा भनिसक्नुभयो कि डेमोक्रेटिक प्रोसेसमा पनि अलि हामी इन्क्लुसिभ डेमोक्रेसीको स्टेजमा आएका छौँ। त्यसैले गर्दाखेरि डेफिनेटली हिजो चाहिँ सप्रेसमा परेका पिपुलहरू, हिजोदेखि सदियौँदेखि सप्रेसमा परेकाहरू, आफूले बोल्न नसकेका समुदायहरू, वर्गहरूको लागि चाहिँ यो डेमोक्रेसीले त्यस्तो किसिमको ग्यारेन्टी गरेर आइरहेको अवस्था छ। अहिले वास्तवमा त्यो स्थिति छ। र वास्तवमा यो जुन हामीले 70 वर्ष भनौँ, लगभग 70 वर्ष 7 सालदेखि 72 वर्षसम्म जुन जनताले फाइट गरेर आएको जुन संविधान सभा, दुई दुई पटक संविधान सभाको निर्वाचन भएर त्यस पछाडि जनताले नै निर्माण गरेको संविधान 2072 सालमा घोषणा भइसकेपछि यो अत्यन्तै तपाईँको इन्क्लुसिभ संविधान छ, समावेशी संविधान छ।
70-72 वर्षसम्म।
यो संविधान मलाई लाग्छ भारतको भन्दा बढी इन्क्लुसिभ छ हाम्रो, किनभने हामी पार्टिसिपेटिभ डेमोक्रेसीमा छौँ, हेर्नुहोस् इन्क्लुसिभ डेमोक्रेसीमा छौँ हामी। तर भारतमा अझै पनि तपाईँको मेजोरिटेरियन डेमोक्रेसी नै हो होइन। जस्तो त्यहाँ प्रदेशको तपाईँको के अरे त्यहाँको पार्लियामेन्टको इलेक्सन हुँदा त मेजोरिटेरियन हुन्छ भनेदेखि हामीले त समानुपातिक पनि व्यवस्था गरेका छौँ, यहाँ प्रोपोर्सनेट पनि व्यवस्था गरेका छौँ। त्यसको अर्थ चाहिँ के हो भन्दाखेरि हामीले सकैभर सबै तबकाका, सबै वर्गका, सबै समुदायका व्यक्तिहरूले चाहिँ राजनीतिक प्रतिनिधि होस् भन्ने कुरा चाहिँ यो संविधानले इन्भिजन गरेको छ जस्तो लाग्छ मलाई। खेमजी,
पछिल्ला घटनाक्रमले यहाँको राजनीतिलाई चाहिँ कतातिर डोर्यायो अर्थात् कतातिर लैजायो भन्ने सवालहरू उब्जिरहँदाखेरि जुन आज हरेक पार्टी चाहिँ विभिन्न बहानामा टुक्रिने, फुट्दै जाने, मनमुटाव भयो भने चाहिँ विखण्डन हुने, फेरि जनताहरूलाई चाहिँ एकीकृत पार्ने, आफ्नो पक्षमा माहौल बनाउने, सत्तामा पुग्ने, फेरि त्यहाँ विचलन हुने, फेरि फुट्ने, फेरि अर्को व्यवस्थातर्फ धकेलिन खोज्ने, यी राजनीतिक अस्थिरता जुन नेपालमा आयो नि, यसको कारणले गर्दाखेरि जति पनि नयाँ पार्टीहरू आउँछन्, हामीले एउटा भन्ने एउटा उखान छ, पुरानो बोतलमा नयाँ रक्सी, होइन? नवगठित पार्टीहरूले र उदयमान पार्टीहरूले भन्ने एउटा त्यो शब्द नै हो। तर पुरानो बोतलमा पुरानै रक्सी भएर आउन थाल्यो भनेर चाहिँ चिन्ता व्यक्त गर्न थाल्यो पछिल्लो समय चाहिँ। यहाँको विश्लेषणले के भन्छ? जस्तो हामीले भन्यौँ परिवर्तन भयो, दुई दुई पटक संविधान सभाको लागि चाहिँ निर्वाचन भयो, संविधान उत्कृष्ट संविधान बन्यो, तर यसको इम्प्लिमेन्टेसनतर्फ चाहिँ यो के कारणले चाहिँ जान सकिरहेको छैन?
मलाई लाग्छ अब खेमजीले इङ्गित गर्न खोज्नुभएको जस्तो अहिले एकीकृत समाजवादीको जुन गठन भएको छ, त्यो एकीकृत समाजवादीको अब भनौँ न त्यो गठन भनेको कस्तो भन्दाखेरि हिजोको जुन एमाले थियो, जुन वाम घटक थियो, त्यो एमाले वामपन्थी विचारलाई बोकेर अब जान सक्ने अवस्था रहेन, पुनरुत्थानमा गइसक्यो, दक्षिणपन्थी एकदम नै के अरे उसमा गइसकेको हुनाले गर्दाखेरि त्यहाँ विद्रोह गर्न जरुरी भयो। किन भन्दाखेरि विचार र हिजोको जुन संविधानमा हामीले प्राप्त गरेको जुन उपलब्धिहरू हुन् त्यो उपलब्धि
यसको मतलब असली कम्युनिस्ट छुटिन पर्ने दिन आयो।
छुटिनुपर्ने डेफिनेटली आयो, किनभने त्यसलाई हामीले हिजोको उपलब्धिहरूलाई सुरक्षा गरेर लिएर जाने र हिजो संविधानले दिएको कुरालाई हामीले इम्प्लिमेन्टेसन गर्नुपर्ने स्टेज हो अहिले जस्तो लाग्छ मलाई। कार्यान्वयन गरेर जाने हो। त्यसमा त सबै पक्ष सबै वर्गलाई हामीले त्यहाँ ल्याउनु पर्ने जरुरी छ। त्यो कारणले गर्दाखेरि पनि त्योबाट डेभिएट जुन पार्टी हुन्छ भनेदेखि त्यसमा त हामी बस्न सक्दैनौँ। हेर्नुहोस्, किनभने डेफिनेटली हिजो एमालेमा हामी थियौँ, म आफै पनि एमालेमा धेरै वर्ष बसेँ, तर जब उसले त्यो यो विषयवस्तु समावेशीबाट, धर्मनिरपेक्षताबाट, प्रजातन्त्र गणतन्त्रबाट ऊ चाहिँ तपाईँको के भने अर्कातिर डाइभर्ट हुने बित्तिकै त्यसमा बस्नको कुनै अर्थ हुँदैन। त्यसमा त त्यो मानेमा पनि मलाई लाग्छ यो अहिले एकीकृत समाजवादी जुन गठन भएको छ यो त्यसको लागि चाहिँ त्यसलाई फुलफिल गर्नको लागि यो गठन भएको छ।
ठिक छ, यता आउँला, यता आउँला। जस्तो हिजोका दिनमा पनि हरेक पार्टी चाहिँ दुःख गरेर एउटा जनताको बहुमतको पार्टी बन्न सफल भए, जसमा चाहिँ नेकपा, तत्कालीन समयको नेकपा पनि जनताको मतबाट चाहिँ शक्तिशाली र ठुलो एउटा वाम घटक बन्न पुग्यो। हिजो कङ्ग्रेसमा पनि त्यही अवस्था थियो, पछि सशस्त्र द्वन्द्वबाट माओवादी आयो, त्यसको अवस्था त्यही रह्यो। तर एउटा शिखरमा पुगिसकेपछि त्यसपछि चाहिँ विखण्डन हुने एउटा जुन परिपाटी छ नि, यो परिपाटी साँच्चीकै यहाँले भने जस्तो मन नमिलिसकेपछि चाहिँ त्यहाँबाट विद्रोह गरेर आउने हो वा चाहिँ त्यहाँ आफ्ना पनि महत्त्वाकांक्षा हुँदाखेरि चाहिँ विद्रोह त्यहाँ जन्मिने हो भन्नेमा चाहिँ के लाग्छ?
होइन, डेफिनेटली होइन, त्यो पहिलो कुरो त विचारकै नै कुरा हो होइन। विचारबाट नै यदि, किनभने पार्टीहरूको गठन भनेको त एउटा विचारको आधारमा नै हुने भयो। यदि विचार समान भयो भनेदेखि त्यो समान त्यहाँ हामी बस्न सक्ने भयो कुनै पनि व्यक्तिहरू, नभएदेखि तपाईँको विचार अलगै हुने बित्तिकै तपाईँ त्यो अलग अलगै डेफिनेटली नै भएर जान्छ। त्यसमा डेफिनेटली तपाईँले भने जस्तो अब महत्त्वाकांक्षाको पनि त्यहाँ रोल र हाम्रो नेपालको इतिहासहरू हेर्दाखेरि पोलिटिकल पार्टीहरूमा महत्त्वाकांक्षाले गर्दा पनि फुटेको त स्थिति देखिन्छ, विचारमा डिस्टिङ नभएको अवस्था पनि छ। तर अहिलेको जुन घटनाहरू भएको छ, खास गरी तपाईँको के अरे एकीकृत समाजवादीको जुन गठन भएको छ लगभग एक वर्ष अगाडिदेखि यो त्यो छ, यो चाहिँ विचारकै आधारमा नै मलाई लाग्छ। यो विचारकै आधारमा नै हामी, हुन त म बौद्धिक क्षेत्रको व्यक्ति हुँ, म पार्टीको के अरे कुनै केन्द्रीय कमिटीमा पनि छैन, तैपनि के भन्दाखेरि हामीले बाहिरबाट अब्जर्भेसन गर्दाखेरि एज अ इन्टेलेक्चुअल हिसाबले कुरा गर्दाखेरि हामी के देख्छौँ भन्दाखेरि अब यो नगरिकन उपाय छैन, त्यसैले मात्रै देशलाई बचाएर लिएर जाने, समाजलाई डोर्याउनको लागि यो जरुरी छ भन्ने नै हामीले बुझ्नुपर्छ जस्तो लाग्छ।
भनेपछि हिजोदेखि आफूले गरेर आएको एउटा क्रान्तिको विरासतलाई जोगाउन र चाहिँ वाम आन्दोलनलाई चाहिँ सही ट्र्याकमा लैजानका निम्ति चाहिँ यस्ता शक्तिहरू जन्मिँदा रहेछन् भन्ने हो यहाँको आशय चाहिँ।
त्यो डेफिनेटली हो। त्यो हामीले यसको चाहिँ के भन्दाखेरि पुनर्गठनको कुरा हामीले गरिरहेका छौँ होइन।
एकीकृत त्यसकै उपमा हो।
पुनर्गठनको कुरा भनिसकेपछि त्यस्तो किसिमको इलिमेन्ट्सहरू जो त्यो इलिमेन्ट्सहरू छ जो चाहिँ तपाईँको के भने क्रान्तिको पक्षमा छैन अथवा यो समावेशीको पक्षमा छैन, प्रजातन्त्रको पक्षमा छैन, उहाँहरूलाई हामी लिएर सँगै जान सक्दैनौँ र त्यो मिल्नेहरू मात्रै एउटै सँगै जानु जरुरी छ, पुनर्गठन गरेर जानुपर्नेछ। किन भन्दाखेरि यस्तो किसिमको पार्टी एमालेमा यस्तो कब्जा भयो कि त्यो यसको विरोधीहरूले कब्जा गर्यो, त्यसो भन्दाखेरि त्यहाँबाट विद्रोह गर्न जरुरी थियो।
हिजो यहाँले अघि भन्नुभयो, हिजो म एमालेसँग नजिक भएर काम गरेँ भन्नुभयो, जुन त्यहाँ चाहिँ सङ्गठित भएर काम गर्नुभयो, थोरै एमालेका बारेमा बयान गरौँ। त्यसो भए नेकपा एकीकृत समाजवादीको उदय किन भयो, एमालेबाट विद्रोही गर्नुपर्ने अवस्था किन सिर्जना भयो? यी अमिलिएका मनहरूलाई चाहिँ त्यही संस्थागत गर्न सकिन्थ्यो कि सकिन्थेन? त्यो स्टेज कसरी पार गर्यो अहिलेको यो नवगठित पार्टीले?
होइन, मलाई लाग्छ त्यो त हुन त म पार्टीभित्रको त काम के अरे त्यस्तो कार्यकर्ता त होइन, तैपनि मलाई लाग्छ बाहिरबाट हामीले बुझ्दाखेरि के हो भन्दाखेरि यसमा कुनै कजको आधारमा नै यो गठन भएको छ, बिना खालि पर्सनालिटी टक्करको केपी ओली र माधव कुमारको पर्सनालिटी टक्करको कारणले अथवा त्यो ढङ्गले त्यो ढङ्गले होइन कि एउटा कजको निम्ति नै गणतन्त्रलाई संस्थागत गर्ने कुरामा, सङ्घीयतालाई संस्थागत गर्ने कुरामा र तपाईँको समावेशितालाई संस्थागत गर्ने कुरामा, दलित विपन्न समुदायहरूको हक अधिकारलाई ग्यारेन्टी गर्ने कुरामा चाहिँ किन भन्दाखेरि त्यो किन पनि भन्दैछु भन्दाखेरि जस्तो संवैधानिक निकायहरूमा जुन नियुक्ति भयो, अघिल्लो सरकारले केपी ओलीको सरकारले नियुक्ति गर्यो, त्यो संवैधानिक आयोगहरूमा जुन नियुक्तिहरू भए त्यसमा के देखियो भने पहिलो कुरो त उहाँको के अरे क्याबिनेटले 3 वर्षमा 2 वर्षसम्म नियुक्ति नै गर्न सकेन।
बुझ्नेले चाहिँ त्यसरी बुझ्या छन् बाहिर चाहिँ।
संविधानले ग्यारेन्टी गरेको सबैभन्दा इन्क्लुसिभ गरेर देशलाई लिएर जानुपर्छ है अब भने त्यत्रो म्यान्डेट दिएको थियो हेर्नुहोस् मुलुकमा होइन, 2 वर्षसम्म पङ्गु बनाइयो, त्यो कुनै पनि के अरे निकायहरू के अरे एपोइन्टमेन्ट गरिएन। त्यस्तै गरेर त्रिभुवन विश्वविद्यालय अन्य विश्वविद्यालयमा पनि नियुक्ति गरिएन। तर पछि जुन गरियो त्यो पनि कस्तो भन्दाखेरि जसकैलाबाट गरियो क्या, त्यो नियुक्तिहरू डेमोक्रेटिक प्रोसेसबाट पार नगरिकन नियुक्ति गरेको हुनाले अहिले पनि कतिपय संवैधानिक निकायहरूको विषयमा प्रश्न उठिरहेको छ नि होइन। त्यसले गर्दाखेरि यसमा चाहिँ हाम्रो विमति हो र यो अहिले मलाई लाग्छ यो एकीकृत समाजवादीको पनि एक
पार्टीमा चाहिँ प्रजातान्त्रिक अभ्यासको कमी भयो भन्नु खोज्नुभयो।
अभ्यासको कमी भयो र डेमोक्रेटिक प्रोसेसबाट देशलाई मुलुकलाई लानुपर्ने त्यो पनि हुन सकेन होइन। डेमोक्रेटिक प्रोसेसबाट लानु भनेको के भन्दाखेरि संवैधानिक निकायहरूको नियुक्ति त संवैधानिक प्रक्रियाबाट आउनु पऱ्यो नि त, त्यो संवैधानिक प्रक्रियाबाट त नियुक्ति भएको देखिएन होइन।
पावर सेयरिङ एकजनाको हातमा भयो र उसको डिसिजन चाहिँ अन्तिम डिसिजन हुने अवस्था आयो। त्यसले चाहिँ केही व्यक्तिहरूलाई मन परेन, त्यसपछि विद्रोह भयो र नयाँ पार्टी गठन भयो।
डेफिनेटली हो।
अब एकीकृत समाजवादीको कुरा गर्दाखेरि जुन चाहिँ अहिले आसन्न स्थानीय तहको निर्वाचन वैशाख 30 गते आउँदैछ, पाँच दलीय गठबन्धन सत्तामा छ, कङ्ग्रेसभित्रै पनि महानगर कुन दिने उपमहानगर कुन दिने, छोड्ने कि नछोड्ने भनेर चाहिँ रस्साकसी छ। तपाईँले अघि नै भन्नुभयो तपाईँ प्राध्यापन क्षेत्रको व्यक्ति, तर तैपनि तपाईँले मुलुकको राजनीतिभन्दा बाहिर त तपाईँ हुनुहुन्न, बुझ्नु भएको छ। तर यो बेलाको यो रस्साकसीले चाहिँ एकीकृत समाजवादीको भविष्यलाई चाहिँ कतातिर लैजाला, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
यसमा चाहिँ डेफिनेटली खेमजीले एकदमै राम्रो प्रश्न गर्नुभयो। जस्तो 2074 सालको जुन स्थानीय तहको इलेक्सनको परिणामहरूलाई हामीले हेर्दाखेरि त्यसमा मैले विश्लेषण पनि गरेँ। 74 सालको टोटल तथ्याङ्कहरूलाई विश्लेषण गरेर हेर्दाखेरि जम्मा 293वटा स्थानहरूमा पालिकाहरूमा तात्कालीन एमाले जितेको छ र लगभग 250-51मा काङ्ग्रेसले जितेको छ। अब रह्यो के भन्दाखेरि 251 293वटामा जुन एमाले जितेको थियो त्यसमा अब एमालेमा त विघटन भयो, विद्रोह भएको छ र अब चाहिँ तपाईँको के भन्दाखेरि अब ठुलो ल्यान्डस्केप, मलाई पोलिटिकल ल्यान्डस्केप चेन्ज हुँदैछ हेर्नुहोस्। अब वैशाख 30 गते पछाडि पोलिटिकल ल्यान्डस्केप चेन्ज हुन्छ। त्यो कसरी हुन्छ भने म यहाँलाई के निवेदन गर्न चाहन्छु, त्यो कसरी हुन्छ भन्दाखेरि यदि 10% मात्रै, मैले एकदमै मिनिमम प्रोजेक्सन गरिरहेको छु है, 10% मात्रै विद्रोहीहरूले हामीले भोट काट्यौँ भनेदेखि 1/3 ठाउँहरू पालिकाहरू एमाले लुज गर्छ। 15% हामीले काट्यौँ भनेदेखि तपाईँको के भने लगभग 50%, अहिले जो 293 ठाउँमा उसले जितेको छ 50% हाराहारीमा उनीहरूले लुज गर्छ। र यदि के अरे 20%सम्म गयो, अहिले जुन पार्टी त हामीले 20%मा बनायौँ नि त, एकीकृत समाजवादी बन्यो, 20%को लगभग त्यसरी पिपलहरूमा गएर 20% भोट मुलुकबाट अन एन एभरेजमा काटियो भनेदेखि 2/3 ठाउँहरू लुज गर्छ।
20% नेकपा एमालेका लागि
नेकपा एमाले त्यो नोक्सान हुन्छ, उसले नोक्सान त्यो ठुलो बिहेर गर्दैछ, त्यो कुरो उहाँहरूलाई थाहा चाहिँ छैन होइन, त्यो एकदम ठुलो मैले देख्दैछु। त्यस्तै गरेर अब रह्यो तपाईँको के भन्दाखेरि एकीकृत समाजवादीलाई पनि तपाईँले के अरे कमजोर आँक्ने अवस्था छैन, किनभने त्यसैबाट आएको एकीकृत समाजवादीको अत्यन्तै के अरे लामो समयसम्म काम गरेका कार्यकर्ताहरू नेताहरू त्यसमा अहिले एकीकृत समाजवादीमा हुनुहुन्छ होइन। त्यसैले गर्दाखेरि त्यसरी मैले मेरो आफ्नो प्रोजेक्सनमा मैले के भनेको छु भन्दाखेरि कम्तीमा पनि तपाईँको 140देखि 50को हाराहारीमा पालिकाहरूमा यदि एकीकृत समाजवादीले 140देखि 50सम्म भन्दैछु है तथ्याङ्कको आधारमा, मैले अहिले लिएर त आइनँ, त्यसमा तपाईँको के भने एकीकृत समाजवादीले जित्छ, तर गठबन्धनमा हुँदाखेरि त्यो जित्ने निश्चित देखिन्छ, त्यो स्थिति छ। त्यसैले गर्दाखेरि 20देखि 25%को हाराहारीमा एकीकृत समाजवादीको होल्ड रहन्छ खेमजी।
गठबन्धन र नेपाली कङ्ग्रेसको विश्वास चाहिँ गरिहाल्ने बेला र चाहिँ यो अवस्था चाहिँ लाई कसरी लिनुहुन्छ?
अब यसमा त डेफिनेटली यहाँले सही प्रश्न गर्नुभयो कि नेपाली काङ्ग्रेसले पनि के बुझ्नु पर्यो अथवा माओवादीले पनि के बुझ्नु पर्यो भन्दाखेरि हिजोको मत स्थानीय तहको के अरे जुन हामीले मत परिणाम छ त्यसैलाई पनि हामीले विश्लेषण गऱ्यौँ भने के देखिन्छ भने एकदम थोरै डिफ्रेन्समा नेपाली काङ्ग्रेसले जितेका ठाउँहरू, माओवादीले जितेका ठाउँहरू छन् हेर्नुहोस्, त्यसलाई मैले विक होल्ड भएको ठाउँहरू भन्छु। यदि त्यसमा गठबन्धन भएन भनेदेखि नेपाली काङ्ग्रेसले पनि हार्न सक्छ, त्यहाँ माओवादीले पनि हार्न सक्छ। त्यसो हुँदाखेरि गठबन्धन हुँदाखेरि उहाँहरूको हिजो जितेको ठाउँ पनि संरक्षण हुने भए र प्लस तपाईँको के हो भने अहिले जुन एमाले जुन फुटेर यो भएछ त्यसमा पनि उसको चाहिँ के भने शक्तिहरू बढेर जान देख्छु म। माओवादीको पनि शक्ति बढेर जाने देख्छु, काङ्ग्रेसको पनि तपाईँको ठुलो शक्ति के अरे काङ्ग्रेसले पनि आर्जन गर्ने देख्छु र एकीकृत समाजवादीको पनि के भने डेफिनेटली त्यो रहनेछ। 20 देखि 25% हाराहारीमा हुन्छ हेर्नुहोस्।
यो आकलनले चाहिँ जस्तो गठबन्धन भित्रका दलहरूले चाहिँ कतिको विश्वास पैदा गर्लान् र प्रकट गर्लान् त्यो चाहिँ निर्वाचनको नतिजाले देखाउला। तर जुन पार्टीबाट विद्रोह गरेर चाहिँ नेकपा एकीकृत समाजवादीको निर्माण भयो, नेकपा एकीकृत समाजवादीले एमालेलाई चाहिँ ठुलो क्षति पुर्याउँछ भन्ने चाहिँ तपाईँको दावा?
त्यो एकदमै तथ्याङ्कले स्पष्ट देखाएको छ। किन भन्दाखेरि मिनिमम पनि कस्तो छ भन्दाखेरि 200 भन्दा कम भोटको डिफ्रेन्समा तपाईँको लगभग झन्डै तपाईँको एक तिहाई अहिले जुन पालिकाहरू जितेको छ एमाले 293लाई सबैले मान्ने हो भनेदेखि 200 भन्दा कमको डिफ्रेन्समा जितेको छ हेर्नुहोस्। त्यसमा त्यो एकदम नै कम विक होल्ड भएको ठाउँहरू हुन्, त्यसमा डेफिनेटली त्यो हार्छ नै, अब त्यो हार्ने नै हो। 200 भन्दा कम मेयरको लागि अध्यक्षको लागि ठाउँहरू छ। त्यसैले गर्दा त्यो कहाँ जान्छ त भन्दाखेरि त्यो सिटहरू जाने भनेको चाहिँ एकीकृत समाजवादीमा नै आउने हो। मैले अस्ति यो आउने हो, मैले पार्टीका नेताहरूलाई यो कुरा पनि मैले भनिसकेको छु, उहाँहरूलाई प्रेजेन्ट पनि गरिसकेको छु।
गठबन्धनमा आउने भयो, अब त्यो जसले पाउँछ।
तपाईँहरूले क्लेम गर्ने ठाउँहरू कहाँ कहाँ हुन सक्छन् उसमा मुलुकको सातवटै प्रोभिन्सहरूमा कहाँ कहाँ प्रोभिन्सहरूमा कुन कुन पालिकाहरू हुनसक्छ भनेर पनि
मोटामोटी एकीकृत समाजवादीलाई चाहिँ पोखरामा महानगर दिने एक किसिमको सैद्धान्तिक छलफल र सहमति भएको कुरा छ। माओवादीलाई चाहिँ चितवनको भरतपुर दिने सैद्धान्तिक छलफल भएको छ। यसलाई चाहिँ आधिकारिक टुङ्गो चाहिँ त्यो बैठकले लाउला। तर यो हेर्दाखेरि नि अब हामी अलिकति यो जस्तो यो पार्टीका कुराहरू गऱ्यौँ, निर्वाचनका कुराहरू गऱ्यौँ, अब चाहिँ पार्टी निर्माण हुने क्रममा चाहिँ जुन घोषणापत्र हुन्छन् उक्त घोषणापत्रले चाहिँ समग्र समाजको प्रतिनिधित्व गर्नुपर्छ, होइन, व्यक्तिको प्रतिनिधित्व गर्नुपर्छ। तर समाजवादीको घोषणापत्रमा चाहिँ प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्षप्रति बढी इङ्गित भयो र त्यसपछि माधव नेपाल प्रधानमन्त्री हुँदाका बखत आफ्नै गाउँ आफै बनाऊ लगायतका नाराहरूलाई चाहिँ समावेश गरियो। यो किन एकजना व्यक्तिप्रति चाहिँ यति लक्षित हुनुपर्थ्यो त भन्ने आज केही प्रश्नहरू आएका थिए। यो नेपालको राजनीतिमा स्वाभाविक प्रक्रिया हो वा चाहिँ यसलाई चाहिँ अलिकति सुध्रिनुपर्छ राजनीति?
मलाई लाग्छ मैले सबै घोषणापत्र सबै पढ्न त मैले पाएको छैन खेमजी, होइन। डेफिनेटली आफ्नो गाउँ आफै बनाऊ भन्ने कुरा त त्यो किन भन्दाखेरि त्यो नै नयाँ मोडल थियो। त्यसको कारणले गर्दाखेरि नै तपाईँको जस्तो अहिले हामीले वृद्ध भत्ताहरू दिइरहेछौँ होइन, अस्ति त्यस्तै गरेर तपाईँको के अरे यो महिलाहरूलाई जुन भत्ताहरू दिइरहेको छ, दलितहरूलाई जुन भत्ता सामाजिक सुरक्षा भत्ताहरू दिइरहेको छ, तीबाटै सुरु भएको थियो।
सामाजिक सुरक्षा भत्ता।
900को कार्यक्रम चाहिँ उहाँ तपाईँको डेपुटी प्राइम मिनिस्टर हुँदाखेरि, मनमोहन चाहिँ प्राइम मिनिस्टर हुँदाखेरि आएको कार्यक्रमहरू थियो। त्यसले गर्दाखेरि कतिपय कुराहरू त्यसको रिप्लिकेसन हामी गरेर अझै पनि हुन त त्यो 25-30 वर्ष अगाडिको कार्यक्रम भए पनि अझै पनि त्यसको सान्दर्भिकताहरू छ, त्यसलाई हामीले कन्टिन्यू गरिरहेका छौँ। त्यसले गर्दा त्यो बानेमा चाहिँ मलाई त्यो यो चाहिँ ठिकै लाग्छ। अब जहाँसम्म व्यक्तिगत तवरले अब केपी ओलीको आलोचना गरिएको छ भन्ने कुरा छ, डेफिनेटली तपाईँको के भन्दाखेरि उहाँहरूको गलत नीतिको त हामीले भण्डाफोर गर्नै पर्ने हुन्छ। गलत एमालेको गलत नीतिको विषयमा हामीले भण्डाफोर गर्नुपर्छ। तर मलाई के लाग्छ भन्दाखेरि यो एकीकृत समाजवादीको घोषणापत्रमा आफ्नो कार्यक्रम डेफिनेटली आएको छ जस्तो मलाई लाग्छ।
अब चाहिँ अघि पनि केही कुराहरू त प्रसङ्ग उठेका थिए। मुलुकमा राजनैतिक परिवर्तन भयो, धेरै पटक चाहिँ अहिलेका देखिएका नेताहरू चाहिँ प्रधानमन्त्री पनि बन्नुभयो, कतिपय अझ बन्ने लाइनमा पनि हुनुहुन्छ होला, राष्ट्रपति बन्नुभयो, मन्त्री बन्नुभयो, राजकीय पदमा चाहिँ पुग्नुभयो। तर मनमोहनले ल्याएको जुन एउटा आफ्नो गाउँ आफै बनाउदेखि लिएर वृद्ध भत्ताका जुन एउटा कुराहरू थिए, ती प्रसङ्गहरू थिए, त्यस्तो खालको एउटा पनि रोजगार कार्यक्रम आउन सकेन। जुन एउटा प्रधानमन्त्री रोजगार कार्यक्रम भनिन्थ्यो त्यसमा चाहिँ झारपात सफा गरेर त्यो 3 दिनमा सकिने कार्यक्रम। विकासका नाममा चाहिँ पहाडमा भएका नाङ्गा डाँडामाथिको बलात्कार भन्छन् कतिपयले। विकासको मोडालिटी नै भएन, त्यहाँ सडकै पुग्नुपर्छ भन्ने मात्रै होइन विकासको थिम चाहिँ, उद्देश्य चाहिँ त्यो गाउँलाई त्यत्तिकै पनि पर्यटकीय स्थल बनाउन सकिन्थ्यो, त्यो विषयमा चाहिँ अवेरनेस भएन। रोजगारीको सिर्जना चाहिँ अहिलेसम्मका सरकारले पनि दिगो रोजगारीको सिर्जना गर्न सकेनन् भन्ने हरेक पार्टीलाई आक्षेप हुन्छ। तपाईँ एउटा एज अ प्राध्यापकको नाताले पनि तपाईँले उत्पादन गरेको जनशक्ति होइन, कुन सेक्टरमा चाहिँ, देशको कुन सेक्टरमा बढी लाभान्वित छ, उसको एममा चाहिँ त्यो पुग्न सकेका छ कि छैन? यो पछिल्ला राजनैतिक घटनाक्रमले ल्याएका शैक्षिक परिवर्तनहरू, रोजगारीका परिवर्तनहरू के हुन्?
यसमा चाहिँ एकदम नै राम्रो प्रश्न गर्नु। जस्तो अहिले हामीले हेऱ्यौँ भनेदेखि लगभग हाम्रो अहिले लेबर मार्केट कस्तो छ भन्दाखेरि प्रति वर्ष लगभग 5 लाख युवाहरू नयाँ शक्तिहरू चाहिँ तपाईँको लेबर फोर्समा इन्ट्री गर्छ भनिन्छ, तथ्याङ्कहरूले त्यो देखाउँछ 5 लाख। र 5 लाखमा लगभग त्यति नै शक्ति चाहिँ हाम्रो विदेशमा गइरहेको छ, अहिले विदेशमा गइरहेको छ। हेर्नुहोस्, त्यो कारण के भन्दाखेरि हामीले यहाँ रोजगारी सिर्जना गर्न सकिरहेका छैनौँ, हाम्रो शिक्षा पनि भोकेसनल हुन सकिरहेको छैन। त्यसको अर्थ चाहिँ यहाँले सही प्रश्न गर्नुभयो कि शिक्षा भोकेसनल हुन सकेन, होइन? हामीले उत्पादनमूलक सेक्टरमा हामीले लगानी गर्न सकिरहेका छैनौँ, त्यो स्थिति बनाएको छ। जस्तो स्थानीय तहहरू त बन्यो होइन, स्थानीय तहहरू स्थानीय सरकारहरू त भए, तर स्थानीय सरकारहरूले त्यहाँ चाहिँ तपाईँको भन्दाखेरि लगानी गर्ने र उत्पादन गर्ने र रोजगारी सिर्जना गर्नलाई सकेको अवस्था देखिएन, त्यो एकदम नै इन्टायरली देखिएन। हेर्नुहोस्, स्थानीय सरकारबाट बढी करप्सन भएको छ, अहिले तपाईँको एकदम नै तल लेभलसम्म करप्सनहरू गएको छ भन्ने पनि आएको छ। र तपाईँको 180वटा देशहरूको उसमा चाहिँ अहिले 174-75मा हामी के अरे करप्सनमा इन्डेक्स छौँ, त्यो भनेको तपाईँको लोकल लेभल भएको छ।
करप्सनमा।
त्यसले त्यो एउटा सुधार गर्नुपर्ने स्थिति छ। अब अर्को कुरा चाहिँ तपाईँको के भने जुन जहाँसम्म रोजगारीको कुरा गर्नु हो, रोजगारी चाहिँ एकदम नै हामीले सिर्जना गर्न सकेको अवस्था छैन। त्यसैले गर्दाखेरि अलि एयरपोर्टमा गएर हेर्नुहुन्छ कि अथवा पासपोर्ट बनाउने ठाउँमा गएर हेर्नुहुन्छ कि यत्तिकै युवाहरू लाइनमा लागिरहेका छन्, सबै विदेशमा गइरहेका छन् र गाउँहरू त अलमोस्ट खाली भएको अवस्था छ त अहिले त, यङ पिपुल त गाउँमा त छैन होइन। त्यो अवस्था एकदम नै तपाईँ जर्जर स्थिति, मुलुक त वास्तवमा जर्जर भएर गएको छ। म डेमोग्राफीको पनि विद्यार्थी भएको हुनाले हामी यसलाई चाहिँ के डेमोग्राफिक डेभिडेन्ड लुज गरिरहेछौँ भन्छौँ हामीले। डेमोग्राफिक डेभिडेन्ड भनेको लाभांश जुन लिनुपर्ने थियो, यो युवा पुस्ता थियो, यो युवा पुस्ता त तपाईँको यसको पाखुरा नारी छ, दिमाग छ, यसको चाहिँ तपाईँको नलेज इनोभेसन छ, नलेज छ नि, त्यो त हामीले अन्त बाहिर सेल गरिरहेका छौँ, खाडीका मुलुकमा सेल गरिरहेका छौँ, मलेसियामा सेल गरिरहेका छौँ। यो विडम्बना भएको छ। त्यसो हुँदाखेरि अबको यो गठबन्धन लगायतको अबको जुन सरकारहरू बन्छ यसले ट्र्याकमा लिएर आउनु जरुरी छ। हेर्नुहोस्,
अब अर्को कुरा, जस्तो मैले यहाँलाई चाहिँ के मात्रै मैले त्यहाँ यहाँबाट जान्न खोजेको भने, जसरी रोजगारीका कुराहरू र चाहिँ जुनसुकै शक्ति आए पनि, जुनसुकै संस्था आए पनि, जुनसुकै व्यवस्था आए पनि मुलुकलाई चाहिँ रोजगारी प्रदान गर्न र मुलुकका युवाहरूलाई, कर्णधारहरूलाई चाहिँ राष्ट्रमै रोक्नका निम्ति चाहिँ त्यो काम गर्न सकेनन् भन्ने एउटा आक्षेप लाग्छ। यही आक्षेपका लागि यहाँले भने जस्तो लोकतन्त्र आयो, गणतन्त्र आयो, बोल्न पाए भन्दै गर्दा चाहिँ पुनः चाहिँ मुलुकमा अर्को शक्ति चाहिँ हाबी हुने परिस्थिति सिर्जना हुन्छ भन्दाखेरि चाहिँ यो कहिलेकाहीँ हामी आफूले निर्णय गर्न नजान्दाखेरि र बाह्य फ्याक्टरले पनि यहाँ खेलिदिँदाखेरि पनि अस्थिर राजनीति बन्ने, सोचेका कामहरू कहिले पनि पुरा नहुने भनेर पनि विश्लेषण गर्छन् कतिपयले। यसमा कतिको साँचो छ? हामी चाहिँ दुई डुङ्गा बिचको तरुल भन्छौँ, अन्तर्राष्ट्रिय शक्तिले गर्दाखेरि पनि नेपाल आफूले चाहेको ढङ्गले चाहिँ सही ट्र्याकमा जान सकेको छैन भन्नेमा चाहिँ कतिको विश्वास राख्नुहुन्छ?
मलाई त लाग्छ त्यसमा त अब हामीले विदेशी शक्तिहरूलाई दोष दिने एउटा ठाउँ त होला होइन, तर त्योभन्दा पनि हाम्रो नै विकनेसेस जस्तो लाग्छ मलाई। बढी नै हामी नै रिस्पोन्सिबल छौँ। हामीले कस्तो शिक्षा प्रणाली हामी दिइरहेका छौँ होइन, हामीले यस्तो शिक्षा प्रणाली दिइरहेका छौँ कि हामीले वेस्टर्न मोडलहरू होइन, पश्चिमा संस्कृति, पश्चिमा परम्परा लाई दिने बित्तिकै तपाईँको मुलुक उसले कहाँ माया गर्छ त? युवालाई त तपाईँको कस्तो भन्दाखेरि युवाले के गर्नु पर्यो भन्दाखेरि उसले यो मेरो मुलुक हो भन्ने फिलिङ गर्नु पर्यो। अहिले त ड्रिमिङ कस्तो भइरहेछ खेमजी भन्दाखेरि 12 क्लासको बच्चाहरूलाई तपाईँले इन्टरभ्यू लिनुहोस्, तेरो ड्रिम के छ, सपना छ भन्नु भनेदेखि अमेरिका जाने, अस्ट्रेलिया जाने, क्यानाडा जाने ड्रिम छ भनेपछि
म अमेरिका जन्मिदिएको भए, अस्ट्रेलिया जन्मिदिएको भए, त्यो किसिमको छाप चाहिँ सानै छँदादेखि चाहिँ पर्न थाल्यो।
भए त्यो सानै छँदादेखि नै भएको छ। त्यो चाहिँ हामी शिक्षा प्रणालीमा नै आम रूपमा परिवर्तन गर्नुपर्ने देखिन्छ। हाम्रो लिडरसिपमा नै तपाईँको यो घोषणापत्र लगायतका अरू कुरामा यो चेन्ज मोटिभेसन जरुरी छ। युवा पुस्तामा चाहिँ एकदम नै यो जस्तो अहिले चाइनामा हेर्नुहोस् न, चाइनामा हिजो के अरे 1949मा भागेर गएका मानिसहरूका अहिले सन्तानहरू चाइनामा आएर काम गरिरहेका छन्, डेभलपमेन्ट भइरहेछ। भनेपछि हामीले पनि हाम्रै देशमा बस्नुपर्छ भन्ने फिलिङहरू, त्यो मोटिभेसनहरू गर्नु जरुरी छ। तर मोटिभेसन मात्रै भरमा मात्रै मान्छे त बस्दैन, त्यसको लागि तपाईँले इम्प्लोइमेन्ट, हामीले इम्प्लोइमेन्ट दिनु पऱ्यो, शिक्षा स्वास्थ्यहरूको व्यवस्थाहरू चाहिँ उचित रूपमा हामीले गर्न सक्यौँ भनेदेखि मुलुकमै बस्छ मान्छे, विदेशमा बस्दैन। हेर्नुहोस्, त्यसो हुँदाखेरि मलाई लाग्छ यो पोलिटिकल पार्टीहरूले अब आइन्दाका घोषणापत्रहरू स्थानीय यसमा त वास्तवमा यो लोकल लेभलको इलेक्सनमा यो जरुरी छ। हेर्नुहोस्, लोकल लेभलको इलेक्सन भनेको चाहिँ तपाईँको उत्तरदायी हुनुपर्ने र के अरे तपाईँको लोकल लेभल डेभलपमेन्ट उसले गर्ने हो नि त।
बढी उत्तरदायी हुनुपर्ने भनेको त लोकल लेभलकै गभर्मेन्ट हो, बढी मास चाहिँ त्यहाँ छ।
अहिले हाम्रो तपाईँको संविधानले पनि धेरै अधिकार दिएको छ स्थानीय तहलाई, होइन, धेरै उता लोकल गभर्मेन्टै भयो यिनीहरू। त्यसो हुँदाखेरि लोकल गभर्मेन्टले नै डेभलपमेन्टलाई पनि
जरो राम्रो भयो र जरो बलियो भयो भने हाँगाबिगाहरू पातहरू बलियो हुन्छ।
हाँगे बिर्गो हुनसक्छ। अर्को कुरा चाहिँ म यहाँलाई के भन्न चाहन्छु भन्दाखेरि अब अहिले डेभलपमेन्ट हामीले इन्फ्रास्ट्रक्चरको कुरा मात्रै डेभलपमेन्ट होइन, पूर्वाधार मात्रै डेभलप, अघि तपाईँले यहाँले भन्नुभएको थियो। अब हामीले ह्युमन सेन्ट्रिक मानव विकासमा नै हामीले जोड दिने हो। त्यसो हुँदाखेरि प्रत्येक इन्डिभिजुअलहरू तपाईँको शिक्षित
विकासको अवधारणालाई चाहिँ फरक रूपमा व्याख्या गरियो, सही रूपमा चाहिँ विकासलाई व्याख्या गर्न सकिएन भन्ने सवालहरू आउँछन्।
सही गर्न सकिएन। र अब हामीले त हामीले के हेर्नु पऱ्यो भन्दाखेरि प्रत्येक नेपाली नागरिकहरू शिक्षित हुनुपर्छ, प्रत्येक नेपाली नागरिकहरू तपाईँको के अरे स्वस्थ हुनुपर्छ, प्रत्येक नेपाली नागरिकहरूले उसले सक्ने रोजगारी पाउनुपर्छ भने चाहिँ ह्युमन सेन्ट्रिक या ऊ अनि मात्रै तपाईँको डेभलपमेन्ट मानिन्छ जस्तो लाग्छ मलाई, होइन। त्यो मोडलबाट चाहिँ हामीले अब हाम्रो ओरिएन्टेसन, होल ओरिएन्टेसन लोकल गभर्मेन्टलाई पनि र होल तपाईँको प्रोभिन्स र फेडरल गभर्मेन्टलाई पनि त्यसरी नै लिएर जानुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो डाक्टर साहब अलिकति सोधिहालौँ, कतिपयले चाहिँ सङ्घीयता हाम्रो जस्तो सानो मुलुकका लागि निल्न न ओकेल्न जस्तो बन्यो भनेर भन्छन्। हिजो सङ्घीयताकै विषयमा वकालत गर्नेहरू ल्याउन पर्छ भन्नेहरूका मुखारबिन्दुबाट पनि ती शब्दहरू कहिलेकाहीँ ती बाणीहरू निस्कन्छन्। यो राष्ट्रका लागि अब हामीले यसमा धेरै बहस गरेर त त्यो सार्थकता नहोला, किनभने आइसकेको कुरालाई चाहिँ मलजल गरेर अगाडि बढाउने कुरा रहला। तर यो सङ्घीयता ल्याउनु पूर्व चाहिँ यो बिचका कतिपय संरचनाहरू त्यो नभइदिएको भए अझ व्ययभार कम हुन्थ्यो। जस्तो मैले प्रदेशको कुरा गर्दैछु, लगायतका कुराहरूमा पनि कहीँ कतै हामी चुकेका हौँ कि विकासको मोडालिटीको कुरा गर्दै गर्दा, जनताको घर घरमा सिंहदरबार पुग्ने एउटा सपना देख्दै गर्दा कहीँ कतै हामी चुकेको जस्तो अनुभूति हुन्छ यहाँलाई?
होइन, त्यसमा त अब हामी ब्याक फर्किने ठाउँ छैन हेर्नुहोस्, होइन। वास्तवमा अघि नै मैले सुरुमै यहाँलाई निवेदन गरेको थिएँ कि हामी मोस्ट इन्क्लुसिभ हाम्रो के अरे कन्स्टिट्युसन हो। हेर्नुहोस्, अरू देशहरूको कन्स्टिट्युसनहरूसँग तुलना गर्ने हो भने, छिमेकी देशहरूसँग नै गर्ने हो भने पनि तपाईँको के हो भने हामीले फेडरलमा पनि इन्क्लुसिभ छ, प्रोभिन्सहरू पनि बनायो हाम्रो, तल के अरे लोकल लेभलमा पनि छ। त्यसको अर्थ चाहिँ बढी से बढी जनताको पार्टिसिपेसन बनाउन खोजेको हो। जनताहरूले पार्टिसिपेट गरून्, एक्सक्लुडेड नहोस्। अहिले जस्तो मानिलिनुहोस् तपाईँलाई के अरे खेमजी होइन, खेमजी मैले एउटा इक्जाम्पल जस्तो यदि तपाईँको के भन्दाखेरि अहिले यदि त अहिले प्रदेशको संरचना नभएको भएदेखि सुदूरपश्चिमकै धेरै मानिसहरू यहाँ प्रतिनिधित्व हुन सक्दैन थियो।
आएको कुराहरू त केही पनि भएन नि।
अहिले प्रदेशमा त तपाईँ सरकारमा बसेको छ नि त, त्यहाँ प्रदेशकै त्यहीँकै जनताहरूसँग उसले काम गरिरहेको छ नि,
इन्कम सोर्सहरू के त? जस्तो इन्कम सोर्स भनेको एउटा ट्याक्स मात्रै भएर मात्रै त समृद्धि हासिल हुँदैन भन्ने सवालहरू आए। इन्कम सोर्सहरू ती बाटाहरू चाहिँ हामीले बढाउन सकेनौँ होइन? यी लगायतका सवालहरूमा चाहिँ त यसो हेर्दाखेरि त व्यवहार बढी थपियो, अवस्था उस्तै जस्तो देखियो नि त हेर्दा।
होइन। इन्कम सोर्स त हामीले बनाउने हो, त्यो इन्कम सोर्स त अलरेडी आउने कुरा भएन नि त, तपाईँ हामीले काम गरेर नै हुने हो। त्यसमा त त्यो वातावरण चाहिँ अझै हुन सकिरहेको छैन, होइन। डेफिनेटली लगानीहरू गर्नु पर्यो, तपाईँको लगानी गरेर त्यसबाट इन्कम सोर्स त आफै आउँछ। हेर्नुहोस्, हामीले यो कुनै जरुरी छैन। जस्तो अमेरिका त्यत्तिकै बनायो र उनीहरूले काम गरेर बनायो नि त अमेरिका भनेको, होइन। त्यसो भए हामीले नै बनाउने हो। र मलाई लाग्छ यो जुन हामी मोडलमा अहिले जुन छौँ, यो मोडलमा हामी क्वेसन गर्न अहिले अवस्था आइसक्यो जस्तो मलाई लाग्दैन। यसैलाई नै यसैबाट नै हामी लिएर जाने। यसै कारणले म वास्तवमा अहिले एकीकृत समाजवादी जुन पार्टीको समर्थक पनि यही कारणले हुन खोजेको, किन भन्दाखेरि एमाले झन्डै झन्डै लगभग
ल यसको बटम लाइन चाहिँ के हुनुपर्छ अब एकीकृत समाजवादीको आज बताउनुहोस्।
होइन, यसको बटम लाइन भनेको चाहिँ तपाईँको हिजो संविधानले दिएका जुन तपाईँको खास गरी इन्क्लुसिभ संविधानको कुरा छ, होइन, के अरे जनताको विकासको कुरा गरेको छ, विपन्न तपाईँको पिछडिएको वर्ग र समुदायको व्यक्तिहरूको कुरा छ, त्यसको अधिकारलाई संरक्षण गर्ने र डेभलप विकास चाहिँ त्यहाँ पुग्ने चाहिँ बटम लाइन हुनुपर्छ। त्यो बटम लाइनमा नेताहरू काम गरेर जानुपर्छ जस्तो मलाई लाग्छ, होइन। यदि त्यस्तो हो भनेदेखि हामीले अहिले धेरै मानिसहरूले एकीकृत समाजवादी सानो छ आदि त्यति भने पनि, तर केही समयमा तपाईँले जस्तो पिपुलहरूमा हामी पपुलर भएर जान्छौँ नै, त्यसमा केही फरक पर्छ जस्तो मलाई लाग्दैन।
यसको आकर्षण गर्ने एउटा त्यस्तो पोइन्ट के देख्नु भएको छ, जस्तो नवगठित भइसकेपछि चाहिँ यसले ल्याएको ल है अब चाहिँ एकीकृत समाजवादी किन के का लागि भन्दाखेरि चाहिँ त्यस्तो भेट्टाउने खालको भनौँ न त्यो आकर्षण गर्ने एउटा पोइन्ट।
एउटा चाहिँ तपाईँले ठिकै खोज्यो। अब एउटा चाहिँ कमनली आकर्षण गर्ने भनेको नै के हो भन्दाखेरि हिजोको उपलब्धिहरूलाई हामीले संरक्षण गर्ने एक, एक भनेदेखि दोस्रो चाहिँ तपाईँको हामीले अब डेभलपमेन्टमा नै केन्द्रित हुने र स्थायित्व गरेर लिएर जाने हो अब मुलुकलाई, किनभने यो जुन गठबन्धनको अहिले धारणा आएको छ त्यो स्थायित्वको निम्ति नै हो। लोकल लेभलदेखि लिएर माथिसम्मको जुन गठबन्धनको कुरा छ, स्थायित्व भयो भने मात्रै डेभलपमेन्ट हुनसक्छ। स्थायित्व हुन सकेन, ती नै तपाईँको डिस्टर्बेन्सेसहरू भयो भनेदेखि त डेभलपमेन्ट त हुँदैन।
पार्टी धेरै हुँदाखेरि, ससाना झुन्ड पार्टीहरू हुँदाखेरि चाहिँ मुलुकको राजनीति अस्थिर बन्छ भन्ने कुरालाई चाहिँ स्वीकार्नुहुन्छ?
त्यसरी त म चाहिँ के लाग्छ भन्दाखेरि त्यसो भन्ने भन्दा पनि के भने सबैले प्ले गर्न पायो भनेदेखि, आफ्नो अभिव्यक्तिहरू राख्न पायो भनेदेखि तपाईँको डिस्टर्बेन्सेसहरू हुँदैन। काहीँ न काहीँ उसलाई तपाईँको राख्ने ठाउँहरू त ओपन गरिदिनु पऱ्यो नि त। डिस्कन्टेन्टहरू छ भनेदेखि त्यो डिस्कन्टेन्टलाई राख्ने ठाउँ हामीले दिने हो। त्यसो त सानो पार्टी भएर पनि त्यति फरक पर्दैन, उसलाई पनि हामीले एड्रेस गरेर लानुपर्छ जस्तो लाग्छ मलाई।
अन्तमा मेरो प्रश्न, जस्तो मुलुक चाहिँ लोकतान्त्रिक गणतन्त्रमा चाहिँ प्रवेश गरिसक्दा र हिजो भएका व्यवस्थाहरूलाई चाहिँ निमट्यान्न पारिसक्दा पनि फेरि त्यही व्यवस्था आएर चाहिँ हाबी हुन खोज्दैछ। जनताहरू चाहिँ त्यसको त्यो सडकमा चाहिँ जनताको एउटा बाहुल्यता, त्यसको त्यो रजगज हेर्दाखेरि चाहिँ फेरि पुरानै व्यवस्थातर्फ फर्काउने गरी चाहिँ उनीहरूको एउटा एकीकृत भावना चाहिँ जागृत भएको छ। यो सिचुएसनले चाहिँ के अर्थ राख्छ, यसलाई चाहिँ के अर्थ्याउँछ अहिलेको पोलिटिक्सलाई अर्थात् राजनीतिलाई चाहिँ यसले के प्रभाव पार्छ, असर पार्छ?
एकदमै ठिकै प्रश्न गर्नुभयो। जस्तो हिजो कसै नेपाली काङ्ग्रेसको साथ के अरे नेताहरूले भन्नुहुन्थ्यो माले र मण्डली एउटै हुन् भनेर भन्थे। अहिले लगभग तपाईँको के भन्दाखेरि एमाले र राप्रपाको जुन गठबन्धनको कुराहरू आइरहेछ त्यसले के सङ्केत गर्यो भनेदेखि जुन यो एकीकृत समाजवादीले विद्रोह गरेको कुरालाई जस्टिफाई गरिरहेछ। अब हेर्नुहोस् होइन, पुनरुत्थानवादी शक्तिहरूको के अरे गठबन्धन भइरहेको छ। त्यसो हुँदाखेरि त्यो शक्तिहरूबाट अलगै भएर यो प्रोग्रेसिभ शक्ति भनेको चाहिँ अब तपाईँको के भने यो गठबन्धन हुनसक्छ। यसमा नेपाली काङ्ग्रेस छ, एकीकृत माओवादी छ, जनमोर्चा छ, तपाईँको राष्ट्रिय समाजवादी पार्टी छ। यो नै तपाईँको के भने अब प्रोग्रेसिभ फोर्स चाहिँ यो हुन गयो। हिजो एमाले भनिन्थ्यो, अब एमाले त तपाईँको के भने हिजोका राजवादीहरूसँग जब गठबन्धन गरिसकेपछि त अब डेफिनेटली त्यो अब रहेन,
आधिकारिक रूपमा राजेन्द्र लिङ्गेनसँग चाहिँ छैन, कमल थापासँग चाहिँ उहाँहरूको गठबन्धन भइसकेको छ।
कमल थापा साहब भइसकेको छ भनेपछि अब त्यो अवस्था रहेन। त्यसो हुँदाखेरि यो प्रोग्रेसिभ फोर्स चाहिँ यसलाई भन्न सकिन्छ।
भनेपछि एमाले पनि अब राज संस्था प्रेरित र लालायित हुँदै गएको भन्नुभयो हो।
त्यही सङ्केत, त्यही डेफिनेटली त्यही सङ्केत गरेको छ अहिले, त्यही सङ्केत गरेको छ। र अब चाहिँ लोकतान्त्रिक र प्रोग्रेसिभ फोर्स भनेको चाहिँ यो पाँच दलीय गठबन्धन नै रहन्छ जस्तो मलाई लाग्छ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धन्यवाद खेमजी, मलाई एकीकृत प्रगतिशील प्राध्यापक सङ्गठनको तर्फबाट यहाँलाई चाहिँ जनता टेलिभिजनलाई र यहाँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद।
हस्।
दर्शकवृन्द, कार्यक्रम जनसंवादको आजको श्रृङ्खलामा मुलुकमा विद्यमान पछिल्लो राजनैतिक अवस्था, यस बीचमा एमालेबाट विद्रोह गरेर आएको नवगठित नेकपा एकीकृत समाजवादीको मिसन, भिजन, यसको बटम लाइन, राजनैतिक परिवर्तनसँगै पुरानो बोतलमा नयाँ रक्सी भन्ने जुन नारा दिइन्छ, तर चाहिँ पुरानो बोतलमा पुरानै रक्सी हुँदाखेरि मुलुकको राजनीति अस्थिर बन्दै गयो, भावना उस्तै रहे, सोच उस्तै रहे। राज्यलाई बनाउनु पर्छ, राज्यमा चाहिँ रोजगारीका अवसरहरू सिर्जना गर्नुपर्छ, राज्यलाई चाहिँ सस्टेन गराउनु पर्छ भन्नुभन्दा पनि आफू चाहिँ कसरी सस्टेन बन्न सकिन्छ भन्नेतर्फ राजनीतिक कोर्स चाहिँ अगाडि बढ्दा जनताले दुःख पाए भन्ने धेरै यावत सन्दर्भहरू आइरहँदाखेरि हामी यसलाई कसरी किनारा लाउन सकिन्छ, अबको राजनीति कतातर्फ जानुपर्छ लगायतका विषयमा चाहिँ दैनिक जसो बहस गर्ने गर्छौँ। आजका लागि जनसंवादको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।